बाबु छोरा, के भयो तिमीलाई? स्कुल पनि गएनछौ त तिमी।
होइन आमा, समीक्षा त गइन् काठमाडौँ साथीको लागि।
के भयो त समीक्षा गएर?
म समीक्षा बिना बाँच्न सक्दिनँ, मलाई समीक्षै चाहियो।
तिमी यति बुझ्ने भएर नि यति सानो कुरा मन दुखाउँछौ। घरमा आमा बिरामी हुनुहुन्छ, तिमीलाई आमाको माया लाग्दैन?
होइन आमा, हजुरको माया किन नलाग्नु? हजुर त मेरो आमा, हजुरको जति माया लाग्छ त्यति समीक्षाको माया लाग्छ।
लौ बाबु पानी पिउ। तिमी धेरै चिन्ता नगर, एक दिन सब कुरा ठिक हुनेछ।
हुन्छ आमा।
रवि,
रवि।
ए बाबुहरू पो आउनुभएको? आउनु न बस्नु कुर्सीमा।
आमा, हामी त रविलाई खोज्न आएको, रवि घर छैन र?
खै बाबु, यहाँ त छैन क्यारे, खेततिर पो गयो कि?
आमा, रविलाई के भएको छ र? धेरै दिन भयो स्कुल पनि आएको छैन, हामीसँग भेट पनि हुँदैन त।
खै त्यसको मनको कुरा मलाई के थाहा, हिजोदेखि घर पनि रिसाइरहेछ।
ल ल आमा, हामी खेततिर गयौँ है त।
हुन्छ बाबु।
बिचरा रवि, यसको मन त सिसा टुटे जस्तै टुटेको छ।
हो इशान, रविको मुटु पनि सिसा टुटे झैँ टुटेछ।
रवि, ओइ रवि।
ला रवि, समीक्षाले पो तिम्रो मुटु दुखाएको त, हामीले त छैन नि।
अब ती समीक्षाको नाम नलिऊ केटा हो, तिम्रो पनि आफ्नो बाटो लाग।
के भएर साथी, त्यति माया गर्नेलाई आज मनदेखि निकाल्ने?
त्यही त।
मेरो मनको पीडा मलाई मात्रै थाहा छ।
या साथी, तिम्रो मनको कुरा हामीलाई पनि थाहा छ। एक दिन फर्किआयो भने तिमी के गर्छौ?
इशान ओसिन, यो कुराहरू छोड्दे, अबबाट यो समीक्षा मेरो मनमा छैन।
ए इशान छोड्दे, साथी पनि नचाहिने भएपछि हामी किन यहाँ बस्नु, जाम।
ल ल जाम।
इशान, रविलाई के भएको छ? पहिला भन्दा त बदलिएको छ त। अहिले झनै समीक्षा काठमाडौँ गएको झनै पागलै भए जस्तो छ।
हो ओसिन, समीक्षाको पनि के दोष, उसको पनि करियर छ। ल ल छोडिदिउँ यी कुराहरू। हुन त दुवैजना साथी त हुन्, माया त लाग्छ, तर रविको यो हालत देख्दा मनमा खल्लो भएको छ। ल ल ओसिन, म त्यहाँ तल पुगेर आउँछु, त्यहाँ मेरो सानो काम छ।
होइन, के त्यस्तो काम हो र? हामीलाई नि भन्न मिल्छ होला नि।
काम छ कि काम, म त्यहाँ पुगेर आइहाल्छु।
ए ल ल त जा।
पक्कै यिनीहरू यहीबाट आउँदैछ।
ओहो, तिमीलाई त आज होली खुब इशानले फलो गरिरहेछ त।
त्यस्तो होइन।
ओए ममता।
हजुर।
मलाई त तिमी स्वर्गको अप्सरा जस्तो लाग्छ। तिम्रो हेराइ र तिम्रो मुस्कान हेर्दै बेहोस भइदिउँ जस्तो लाग्छ।
किन नि इशान मलाई यस्तो भन्ने?
अब यो बौला जस्तो छ।
अङ्के शर्मिला पागल भए जस्तो छ।
हस् आमा, म आएको।
उयो त इक्जाम पनि आउन थाल्यो है।
अङ्के शर्मिला केही पढेको छैन।
यसपालि त राम्रो मार्क्स ल्याउनुपर्छ।
अँ शर्मिला, यसपालि त राम्रो मार्क्स ल्याउनुपर्छ।
ल है त ममता, इक्जामको लागि बेस्ट अफ लक।
ल ल तिमीलाई पनि।
साथी, तैँले त मेहनत गर्थिस् त, अनि यसपालि त फेल भएछस् त।
अँ साथी, यो पालि त गुल्टेछु, घरमा पिटाइ खाने डर।
रोक रोक, म पनि आउँछु तैँले पिटाइ खाएको हेर्न।
त साथी होस् कि दुश्मन होस् यार।
ए मजाक पो गरेको त।
बधाई छ शर्मिला फर्स्ट भएकोमा।
बधाई छ शर्मिला।
बधाई छ शर्मिला।
Thank you सबैजनालाई।
बिचरा रवि घरको अवस्थाले गर्दा स्कुल पनि पढ्न छोडिसक्यो, घरमा आमा बिरामी, अनि त्यसैमाथि समीक्षाको यादले के बित्यो होला यसको मनमा।
ओके, रविको मनमा त कति पीडा होला है।
एक दिन त सबै ठिक होला नि।
ठिक त हुन्छ, तर समीक्षा काठमाडौँबाट यहाँ गाउँमा आएपछि मात्र हुन्छ।
तर कसरी आउला त यहाँ?
मलाई लाग्छ समीक्षाले पनि रविलाई धेरै सम्झेको छ, जसरी रविले समीक्षालाई। यदि समीक्षाले रविलाई साँचो माया गरेको छ भने ऊ यहाँ अवश्य रविलाई खोज्दै आउनेछ।